जिन्दगीमा कहिलेकाहीँ बेल्चा नि हान्नुपर्छ है गाइस।
ल सबैलाई नमस्कार, म चाहिँ सुजन गुरुङ है, म रामपुरा भुजातबाट। हजुरहरू कहाँबाट हुनुहुन्छ?
चाहिँ घर आएर के टिकटक हेर्न लाग्थ्यो, लाइनै गएछ कि त्यहाँ होइन। अनि लाइन गएपछि त झन् झ्याउ लाग्दो रहेछ कि के गर्ने, भोक लाग्थ्यो अनि नास्ता खान थालेँ होइन। अनि अब so hello guys, welcome back to my another vlog video. सबैजनालाई गुड मर्निङ एन्ड नमस्ते। अनि आजको भ्लग पनि मैले सुरु गरिसकेको छु बगैँचाबाट। अनि यो ठाउँ चाहिँ अस्ति नै ढलान भएको थियो नि, पानी परेको दिन के, हजुरहरूले त्यो भिडियो हेरे भए थाहा छ होला, नहेर्नेले गएर हेर्नु होला। अनि त्यहीँबाट स्टार्ट गरेको। अनि त्यो दिन पानी परेर पुरा यो पुरै बगाएको थियो नि, त्यही भएर यता हल्का खाल्डो भएछ, यता चाहिँ ठिक ठिकै रहेछ। अनि म चाहिँ यहाँ हल्का बाबाले काम गर्नुभएको तल यसो सघाइदिन आएको, एक्लै नगर्न मिल्ने भएपछि बोलाउनु भएको थियो, त्यही भएर आएको। ल हेरौँ अब चाहिँ मस्त। अब यता चाहिँ यस्तो छ भने माथि पुरै यस्तो छ। अब तल गएर हेरौँ के काम छ मेरो लागि। मेरो आजको काम चाहिँ यहाँ भनेको यो मसला खपाउने, यति कपडा फोहोर भइसक्यो यार, यति मसला भ्याएर जान्छ यार। जिन्दगीमा कहिलेकाहीँ बेल्चा नि हान्नुपर्छ है गाइस। आऊ तिमीहरू बेल्चा हान्नु होइन। म चाहिँ यहाँ बेल्चा हानिरहेको थिएँ अनि यहाँ सुजन दाइ आउनुभएको, अनि मेरो साटो यहाँ पुरानले बेल्चा हाल्दैछ। अनि यहाँ चाहिँ इन्टरभ्यू दिनु ल।
यसमै बोल्न कि कसो गरौँ?
यो चाहिँ हाम्रो गाउँको पत्रकार सुजन दाइ होइन।
यसमा बोल है।
ल
ल सबैलाई नमस्कार, म चाहिँ सुजन गुरुङ है, म रामपुरा भुजातबाट। हजुरहरू कहाँबाट हुनुहुन्छ त्यो चाहिँ कमेन्टमा भनिदिनु होला। ल हाम्रो सागर भाइको भिडियोलाई चाहिँ हजुरहरूले धेरैभन्दा धेरै लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु होला है। सागर भाइलाई एकदमै सपोर्ट गरिदिनु होला। मैले पनि जस्ट उस घरमा भ्लग बनाउन सिकेको उहाँबाट नै हो है, यानि कि म उहाँलाई गुरु मान्नुपर्छ, यानि कि गुरु, किनकि भाइ भए पनि मैले चाहिँ उहाँलाई मेरो गुरु नै मान्नुपर्छ, किनकि मैले भाइबाट नै हो सिकेको। जस्ट मैले भाइलाई कुनै दिन सोध्न आएको थिएँ, सागर भाइ कसरी यो भ्लग गराउने, यानि कि मैले आफूले त बनाएको थिएँ, जस्ट अझै त्यसलाई राम्रो कसरी बनाउने भनेर मैले सागर भाइबाटै सिकेको है। किनकि यानि कि म अहिले चाहिँ जस्ट विद्यार्थी, त्यसको बावजुद यानि कि अहिले खाली समयमा जस्ट जर्नलिजम सिक्दैछु, यानि कि पत्रकारिता, यानि कि पत्रकारको अर्थ चाहिँ जस्ट समाजमा भएको घटनालाई जस्ताको तस्तै हुबहु पर्दामा उतारेर यानि कि सबै जनताहरू समक्ष पुर्याउने एउटा पत्रकारको कर्तव्य हो। र किनकि पत्रकारिता सिक्दै गर्दा यानि कि धेरै प्रोसेसहरू चाल्नुपर्ने रहेछ, यानि कि बोल्नको लागि आफूले प्रश्न सोध्न अनि अरूबाट उत्तर ग्रहण गर्न धेरै कुराहरू जान्नुपर्ने रहेछ।
ठिक छ मसला।
यानि कि मसँग पत्रकारको पास कार्ड चाहिँ छैन है, यानि कि हजुरहरूलाई चाहिँ मैले पत्रकार भन्दै गर्दाखेरि यसको त पास कार्डहरू केही छैन, त्यत्तिकै पत्रकार भने भनिदिनु होला।
यस्तै चाहिँ हो। चारभन्दा सानो हेरेन यस्तो गर्न।
यानि कि मसँग पास कार्ड छैन, किनकि मैले भिडियो बनाउँदा चाहिँ म चाहिँ पत्रकार सुजन गुरुङ नै भनेर बनाउँछु। यानि कि हजुरहरूलाई चाहिँ त्यस्तो केही जिज्ञासा छ भने आउनु होला है मसँग। यानि कि मलाई जस्ट पत्रकारितामा मात्र आबद्ध नभई मलाई डान्सिङ, सिङ्गिङ, यानि कि खेलकुद, प्लेइङ गेम धेरै आउँछ, यानि कि मुक्तक गजलहरू मलाई चाहिँ लगभग साहित्य सम्बन्धी धेरै कुराहरू नै थाहा छ, त्यो पनि सुनाउला।
कमेन्ट गर्नु
जस्ट भाइले रिक्वेस्ट गर्नु भने साहित्य सम्बन्धी नै सुनाउला।
साह्रै।
यानि कि म चाहिँ पत्रकारिता गर्दै गर्दा अब मलाई पत्रकारिताको न्युजहरू कसरी बनाउने, कसरी प्रस्तुत गर्ने, अन्तर्वार्ता लिँदा के के गर्ने, जस मलाई अलिअलि थोरै जिस्टमा थाहा छ, यानि कि होल थाहा छैन, जिस्ट मात्र थाहा छ है।
थम्नेल राखेँ।
जस सागर भाइले केही सोध्नु भयो भने म पनि त्यो भनिदिउँला, यानि कि साहित्यहरूतिर पनि जाउँ त्यो पनि भनिदिउँला, मुक्तक गजल गीतहरू।
ल
यानि कि भाइले रिक्वेस्ट गर्नु भने चाहिँ सबै त्यो भनिदिउँला है। यानि कि म चाहिँ सुजन गुरुङ है दर्शक महानुभाव, म चाहिँ रामपुरा भुजातबाट, यानि कि सागर भाइको घर पनि यहीँ भुजात हो है, मेरो पनि यहीँ भुजात हो। भाइको उता विद्यालयभन्दा केही उता छ भने मेरो यहीँ उसतिर छ है, जस सानो बगैँचा तल बस्छु है म चाहिँ। हजुरहरूलाई त्यस्तो केही जिज्ञासा छ भने आउनु सोध्न सक्नुहुन्छ, जस्तै डान्सिङ, सिङ्गिङ भयो।
पुग्छ। ल दाईको हल्का चाहिँ मैले कुराहरू सुने अनि क्लिप राखिदिएको छु, हजुरहरूले हेर्नु होला। अनि दाईको च्यानल पनि छ, मैले मेन्सन गरिदिन्छु। फेसबुक पेज पनि छ, फेसबुकमा सुजन गुरुङ नै छ नाम गरेर हेर्नु होला। अनि युट्युबको चाहिँ मैले लिङ्क राखिदिन्छु, गएर हेर्नु होला। अनि दाईलाई पनि सपोर्ट गरिदिनु होला। भर्खरै के अरे पत्रकारको सिक्दै हो, अनि म नि युट्युबमा भर्खर भर्खर सिक्दै होइन। अनि म चाहिँ आज बेल्चा हान्न आएको थिएँ, अनि साथी आयो, साथीले बेल्चा हानिरह, अनि मैले चाहिँ यता दाईको उसले इन्टरभ्यू भन्नाले छोटो क्लिप र बेल्चा हानेर सकिएँ। अनि घरतिर जाँदै हो म र यो भएर। अनि अहिले एकछिनपछि आएर गेम खेल्न पर्ला अभिषेक घर। र म चाहिँ घर आएर के टिकटक हेर्न लाग्थेँ, लाइनै गएछ कि त्यहाँ होइन। अनि लाइन गएपछि त झन् झ्याउ लाग्दो रहेछ कि, एमबी नै छैन टिकटक हेर्न। अनि यो पनि यत्तिकै हल्लिँदै लाइन आओस् छिटो।
म चाहिँ अभिषेक घर आएको होइन, अनि अभिषेक चाहिँ तल खाना खाँदैछ। अब चाहिँ त्यही लिन गएको थिएँ, अनि अब चाहिँ ऱ्याङ्क पुस गर्छौँ टक्क यहाँ बसेर। घर चाहिँ त्यो लाग्छ कि एक्लै खेल्न, त्यही भएर साथीसँग आएपछि मजा आउँछ नि त सँगै खेल्न, त्यही भएर ऱ्याङ्क पुस गर्न आएको। अब मस्त ऱ्याङ्क पुस गर्छौँ।
नाति गुलालको नाति एउटा गीत गाइदिएन होला।
गाइदियो गाइदियो।
म गुलालको साथ नाति मैले धुन नबुझेको हो कि यो लाखै बजाउँदा बजाउने धुन बजाएको यो भन्दा साथी
खै कुन्नी यसले चाहिँ मेरो धुनलाई इज्जत हान्यो क्या, जस्तो आयो त्यस्तै बजाउने हो क्या।
मैले बजाउँदा ड्याङ ड्याङ मादलु बाजा
बजा नि त तैँले मादलु बजा। गेम खेलेर सकियो। अब चाहिँ मास्टर जान 10 स्टार चाहियो मलाई। अनि अब चाहिँ घरतिर जान लाग्यो होइन, यसले घर पुऱ्याइदिन्छ मलाई, अनि घर जाने त होला नि। अब म घरतिर निक्लिन्छु। मारे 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 त्यसै मार्छु क्या अब। जय बजरङबली। चल घर आएर अब के गर्ने, भोक लागेको थियो अनि नास्ता खान थालेँ होइन।
बनाइरह।
अनि अभिषेक चाहिँ रामपुरतिर गएको अङ्कललाई लिन, अङ्कल रामपुर हुनुहुन्छ नि त अहिले, अनि लिएर आउँछ। अनि फेरि त्यही थिम गएर आज चाहिँ जसरी भए नि मास्टर चाहिँ छिर्नु पऱ्यो। अब जम्मा 10 स्टार चाहियो। म चाहिँ अहिले नास्ता खान्छु, अनि घर आएर नास्ता खाएर म यत्तिकै सुतेँ। अनि मेरो इयरफोन झरेर दुई टुक्रा भयो। घाटा लाग्यो कति। ल म चाहिँ भ्लग एन्ड गर्न लागेको होइन, घर आएर सुतेँ। अनि अब चाहिँ केही देखाउनलाई थिएन, अनि त्यही भएर अब भर्खर उठेर अब भ्लग एन्ड गरिदिनु पऱ्यो होइन। अनि आजको लागि यति नै, आशा गर्दैछु राम्रो लाग्यो होला। राम्रो लाग्यो like and subscribe. Thank for watching the video guys, bye bye.